भनेको बेला नुन नपाउने यो देशमा यति धेरै कानुन छ कि कुरै नगरौँ। कानुन पनि फेरि भ्रष्टाचार गर्ने, देशको सिमाना बेच्नेहरूलाई लाग्दैन। तर यदि कसैले यो देशमा केही राम्रो काम गर्छु भनेर भन्यो भने पाइला पाइलामा विभिन्न कानुनी बाधा र अडचनहरू आउने गर्दछ। आजको दिनमा नेपालका केही अपवाद बाहेकका सबै सरकारी कार्यालयहरूमा गएर हेर्ने हो भने त्यहाँभित्र प्रयोग गरिएका 80% भन्दा बढी फर्निचरहरू अन्य देशबाट ल्याइएको मात्रै हुन्छ। देश र यहाँको कानुन यति अल्छी भएको छ कि खाजा बनाएर खाने जाँगर छैन, रेडिमेड चाउचाउ ल्यायो, तातो पानीमा उमाल्यो, 2 मिनटमा बनाएर खायो भनेको भनेको जस्तै भएको छ। देश मात्रै होइन, तपाईँ हामी जनता पनि त्यस्तै अल्छी हुँदै गएका छौँ। हाम्रो बारीमा टन्न बाँस र निगालोहरू छ, तर दाँत कोट्याउने सिन्का धरी पनि बजार गएर ल्याउँछौँ। आखिर त्यो सिन्का बन्ने त त्यही बाँसबाटै हो। जनता र देश दुवै यसरी खालि अर्काको भर पर्दै जान थाल्नुको एउटा मुख्य कारण हो अहिलेको नीति। किनकि अन्य देशबाट सुनदेखि नुनसम्म किनेर ल्याउन कुनै पनि कानुनले छेक्दैन, तर देशभित्रै भएको सामग्रीलाई प्रयोग गर्नुपर्छ भन्दा यहाँ पाइला पाइलामा कानुनले रोक्ने गर्दछ। मेरो कुरा विश्वास नलागे एकपटक यी फोटोहरूलाई हेर्नुहोस्। उनी हुन् खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराई। मेयरको कुर्सीमा राजा जस्तो भएर बस्न छाडेर उनी आफ्नो कपाल मुण्डन गराएर विगत 4 दिनदेखि माइतीघर मण्डलाको चिसो भुइँमा एउटा गुन्द्री ओछ्याएर बसिरहेका छन्। उनको एउटै मात्रै माग छ कि बाँस लगायतका कच्चा पदार्थबाट बनेको स्थानीय सामग्रीलाई सरकारी कार्यालयमा प्रयोग गरिनुपर्छ र देशभित्रै उत्पादन हुने सामग्रीहरूलाई सरकारले उचित व्यवस्थापन गर्ने कानुन बनाइदिनुपर्छ। साथै अनि कसैले देशभित्र केही गर्न खोज्दा पाइला पाइलामा रोक्ने यो कानुनी अडचनहरूलाई हटाइनुपर्छ। तर अचम्म त के छ भने उनको यति राम्रो माग पनि सरकारले सुन्न चाहिरहेको छैन। 3 दिनसम्म सत्याग्रह बस्दा पनि सरकारले आफ्नो माग नसुनेपछि मेयर भट्टराईले हिजोबाट भोक हडताल नै सुरु गरेका छन्। आमरण अनसन सुरु गरेसँगै उनी अहिले वीर अस्पतालमा भर्ना भएका छन्। तर उनले आफ्नो माग पुरा नभएसम्म आफूले केही नखाने, आइपरे आफ्नो नगरवासीको लागि प्राण नै त्याग गरिदिने अडान लिएका छन्। किनकि खोटाङ जिल्ला प्रशस्त बाँस उत्पादन हुने जिल्ला भनेर चिनिन्छ र त्यहाँका जनताहरूले बाँसबाट विभिन्न खाले सामग्रीहरू बनाएका हुन्छन्, तर त्यसलाई उचित व्यवस्थापन गर्न सकिरहेको छैन। खैर, अब हेरौँ मेयर भट्टराईको प्रमुख मागहरू के के हुन् त भन्ने बारे, जसमा पहिलो भनेको स्थानीय कच्चा पदार्थ जस्तै बाँस लगायतका अन्य उपयोगलाई सहजीकरण गर्ने नीति तथा कानुन निर्माण गरिनुपर्ने अनि सरकारी कार्यालय र सार्वजनिक संरचनामा बाँस लगायतका स्थानीय कच्चा सामग्रीको अनिवार्य प्रयोगको लागि कानुन बनाइनुपर्ने। यसै दोस्रो भनेको जलवायु परिवर्तन विरुद्ध प्रभावकारी कदम चाल्न र प्रदूषणकर्तासँग क्षतिपूर्ति लिने कानुन प्रबन्ध मिलाउनुपर्छ भन्ने छ। र तेस्रो भनेको प्लास्टिक जन्य फोहोर उत्पादन गर्ने उद्योगहरूबाट स्थानीय तहले अतिरिक्त 10% कर लिन पाउने कानुन बन्नु पर्यो भन्ने छ। यस्तै चौथो भनेको प्रकृतिको दोहन गर्ने क्रसर तथा प्रदूषणकारी उद्योगहरूलाई कडा कारबाही गर्ने व्यवस्था गर्नुपर्ने। र पाँचौँ भनेको वन तथा उद्योग मन्त्रालय मातहतका कार्यालयहरूमा फर्निचर खरिद गर्दा बाँस, राडी, पाखी, काठ लगायत स्थानीय स्रोत साधनबाट बनेको सामग्री अनिवार्य प्रयोग गर्नुपर्ने नीति लागू गरिनुपर्ने भन्ने छ। यस्तै छैठौँ भनेको खोटाङ काठमाडौँ सडक खण्डका अधुरा पुल, बाटो र अन्य संरचनाहरू तत्काल निर्माण गर्नुपर्ने भन्ने छ। र यस्तै अन्त्य र सातौँ भनेको पहाडी क्षेत्रहरूमा बाँदर तथा वन्यजन्तु आतङ्कले बसाइसराईको दर बढिरहेकोले गर्दा त्यसको व्यवस्थापन र नियन्त्रण गर्न विशेष कार्यक्रम ल्याउनु पर्ने र सरकारले ध्यान दिनुपर्ने भन्ने छ। खैर, मेयर भट्टराईको यो मागहरू सबै कुरा जायज छ र नेपाल सरकारले यो कानुन चाहिँ बनाउनुपर्छ। मैले योभन्दा अगाडि पनि केही भनेको छु, जस्तै भर्खरै मात्रै धरानमा एउटा हर्क साम्पाङको नेतृत्वमा एउटा माया धराने बेसार उद्योग खोलेको छ। तर विडम्बना के रहेछ भने त्यस्ता उद्योगहरू चाहिँ स्थानीय सरकारले सोधै सञ्चालन गर्न नपाउने, त्यो चाहिँ प्रदेश सरकार अन्तर्गत पर्ने भएकोले गर्दा अहिले त्यो बेसार उद्योग पनि त्यहाँ एउटा समिति बनाएर नगरपालिकाकै पैसा लगानी भए पनि एउटा समितिले सञ्चालन गरिरहेको छ। यस्ता खाले कानुनहरू जो चाहिँ नेपालमा विकास गर्नुपर्छ भन्दा यो दफाले रोक्छ, ऊ दफाले रोक्छ भन्ने, फेरि त्यो कानुनले मैले अघि नै भने देशमा भ्रष्टाचार गर्ने, लुटेर खानेहरूलाई नरोक्ने अनि राम्रो काम गर्नेलाई रोक्ने कानुनहरू पक्कै पनि यो कुराहरू चाहिँ संशोधन गरिनुपर्छ र सकेसम्म देशभित्र उद्योगहरू खोल्नको लागि प्रोत्साहन गर्ने, स्थानीय कच्चा सामग्रीहरू प्रयोग गर्नको लागि प्रोत्साहन गर्ने, होइन, विदेशबाट यस्ता कुराहरू आउने कुराहरू जुन देशभित्रै बन्छ, देशभित्रै फल्छ, त्यस्ता कुराहरूलाई विदेशबाट आउन रोक्न सकेको खण्डमा मात्रै हाम्रो देश आत्मनिर्भर बन्दै जानेछ। र मेयर भट्टराईको यो मागप्रति मेरो पनि समर्थन छ र यो कुरा नेपाल सरकारले छिटोभन्दा छिटो सुन्नुपर्छ। सुन्ने मात्रै होइन, आश्वासन मात्रै होइन, यो कुरा चाहिँ कानुन संशोधन गरेर लागू गरिनुपर्छ भन्ने अहिलेको जुन एउटा माग एजेन्डा उठेको छ यसमा हाम्रो पनि समर्थन छ। तपाईँको समर्थन छ कि छैन आफ्नो विचार कमेन्ट गर्नुहोला।